गर्ने सिस्टम त दामी हुँदो रहेछ है। फाइनल है त। जो छिटो आउँछ त्यसले छिटो पूजा गरे पछाडि चाहिँ होइन आफ्नो घरतिर लागिहाल्दाखेरि अहिले ठिक छ। आज म जाँदैछु रातिको दृश्य देखाउन तपाईँहरूलाई। अनि आजको छठ पर्व है त। दिउँसो जान मन नलागेर चाहिँ हामी राति जाँदैछौँ गाइज होइन। लगभग अहिले रातिको लगभग 8 बजिसकेको छ होइन। झट्ट जाने झट्ट आउने, यसो त्यहाँको दृश्य हेर्न मात्रै आउने हो गाइज है त। Let's see. राति जाँदा चाहिँ व्यवस्थित भएर जानुपर्छ होइन। अब ज्याकेट लगाउन गइरहेको छु म। ज्याकेट अलरेडी आइसकेको छ, ज्याकेट गाइज। ज्याकेट अलरेडी लगाइसकेको छ होइन। जे हुन्छ राम्रैको लागि हुन्छ। आजको नाइट सायद मेरो हिसाबमा अहिलेसम्म गएको पनि थिएन, अब पहिलोचोटि जाँदैछ है। पहिलो पहिलो धेरै लाग्थ्यो, जान्थेन होइन। अब हामी चाहिँ अहिले म अहिले चाहिँ पहिलोचोटि जाँदैछु। कस्तो हुन्छ तपाईँहरूलाई म भिडियोमा देखाउन गइरहेको छु है त। ल है त गाइस, अब म बाइक निकाल्न गइरहेको छु। जे हुन्छ राम्रैको लागि हुन्छ। आज छठ पर्व भन्दा छठ पर्व हो, दसैँ तिहार सिद्धिए पनि छठ पर्व सिद्धिएको छैन, भोलिदेखि सिद्धिन्छ।
झन् अर्पणले थाहा पाउँछ भने झन् फोन गरेको के त? ए, यताबाट हिँड्ने।
फाइनली म आइसकेको छ होइन। अब अहिले खासै त्यति ऊ छैन भनौँ न, भिड नरहेछ। अहिले पुरै नर्मल सुनसान त छ। अब लगभग लगभग मैले बुझेअनुसार चाहिँ 3-4 घन्टादेखि चाहिँ मान्छेहरूको होइन अब भनौँ न भिड सुरु हुन्छ भन्ने भइरहेको छ। कार्यक्रम पनि अब 2-3 घन्टादेखि नै हुन्छ अरे। केही छैन, अब सुनसानै भयो भने पनि के छ र। अहिले आफूले जति देखिन्छ त्यति मात्र होइन रेकर्ड गर्ने हो, त्यसपछि हिँडिदिने हो। अब कहाँ धेरै राति बस्न सक्छ त होइन। मान्छेहरू के हो के हो, फोटो खिच्न पनि है पुरै तम्ताएर धेरै न मान्छे धेरै नभए पनि रमाइलो छ है त गाइस। एकदम सही ठाउँमा आए जस्तो लाग्छ। राति दिउँसो आउनु पर्ने होइन, राति आए चाहिँ केही छैन। राति आए पनि मन शान्ति भयो भइगयो नि होइन। दर्शन भनेको हेर्न भनेको जतिखेर आउँदा पनि हुन्छ, मान्छेको इच्छा हो है, जतिखेर हेर्न आउँदा पनि हुन्छ गाइस। सबै ठाउँमा मान्छेकै आजको दिन चाहिँ पर्व। रमाइलो छ हौ, त पुरा दरबार जस्तो छ हौ यहाँभित्र चाहिँ यार, राजा बस्ने ठाउँ जस्तो पो छ हेर्दा त। मान्छेको दिमागै हो क्या गाइस। पूजा गर्ने सिस्टम त दामी हुँदो रहेछ है। पुरै टिकटक बनाइरहेको छ है त गाइस सबैजना मान्छेहरूले। रमाइलो ठाउँ लाग्यो मलाई। मेन ठाउँ सबैले पूजा गर्ने ठाउँ यही हो। यहाँ आएर ट्याक्क पूजा गर्ने फाइनल है त। जो छिटो आउँछ त्यसले छिटो पूजा गरे पछाडि चाहिँ होइन आफ्नो घरतिर लागिहाल्दाखेरि अहिले ठिक छ। अहिले भिड हुन्छ, झन् भिड भयो भने त झन् गाह्रो हुन्छ है त। केही छैन, जतिखेर आउँदा नि अब मान्छेको मन हो, मन सन्तुष्टि भयो भइगयो भने होइन जता पूजा गर्दा नि हुन्छ। अब उता यता जता गर्दा नि हुन्छ, तर मेन चाहिँ यही रहेछ है। खोलाको बिचमा ट्याक्क राखेर चाहिँ होइन सही लाग्यो मलाई चाहिँ है त। है बत्ती बाल्दैछन्।
क्या दामी, पहिलोचोटि आएर ल दामी लाग्यो मलाई त। मान्छेहरूले होइन म्याक्सिमम् टिकटक बनाइरहेको छ, फोटो खिचिरहेको छ क्या। कति लामो हो, उहाँसम्म लामो रहेछ। ल उहाँसम्म त के जानु हो, यहाँबाट ट्याक्क मजाले रेकर्ड गर्ने हो। आफ्नो आफ्नो सिस्टम छ क्या। कति बजे रमाइलो हुन्छ?
हजुर,
कति बजे अलिकति मान्छेहरूको भिड हुन्छ? कति बजे यहाँ
अब एक घन्टा पर्खेर हुन्छ नि, 9 बजीतिर सांस्कृतिक कार्यक्रम हुन्छ।
कार्यक्रम भए पछाडि यहाँ मान्छेको चाप हुन्छ होइन त?
मान्छेको चाप त भोलि चाहिँ बिहान 4 बजीदेखि,
4 बजे नि त। ल ठिक छ ठिक छ।
4 बजीदेखि धेरै चाप हुन्छ।
के यहाँ कलाकारहरू आउने हो कि अहिले? कलाकार आउँछ कि अहिले नाच्नलाई?
कलाकार आउँछ।
हो ल ल ठिक छ। ल धन्यवाद है राजु। कार्यक्रम हेर्नलाई चाहिँ समय लाग्ने भयो क्या। अब हामी त्यतिको समयसम्म चाहिँ बस्न सकिँदैन होइन। अब हामी चाहिँ जाँदैछ है त। केही छैन, यसो दृश्य राम्रो लाग्यो, रमाइलो लाग्यो, ठिक छ। यत्तिको व्यवस्थित गरेर गर्नु भनेको राम्रो हो। ठाउँ अनुसार कति व्यवस्थित हुन्छ त्यो आफ्नो आफ्नो ठाउँको है त। यहाँ यति व्यवस्थित, यो चन्द्रपुर भनौँ, चन्द्रपुरको चाँदी खोलामा गाइज। गाइज हामी चाहिँ जाँदैछ है त। ल है त, अब साना केटाकेटीको लागि चाहिँ एउटा दुइटा सामान किनिदिउँ न आएको बेला भनेर। फोटो खिच्नेको त भिड हो, खासै भिड त के हो न, केटाकेटीहरू के धेरै यहाँ त। बबाल रमाइलो हुन्छ भनेर आयो होइन। लास्टमा त हात्याइ हात्याइ फुस्छ। केही छैन, यहाँसम्म आउनु नै ठिक हो होइन। छिटै सुत्नुभन्दा नि यहाँसम्म आएर यसो माहौल हेर्नु नै ठिक हो। मलाई चाहिँ बेटर लाग्यो गाइज। मान्छेहरू हुन त आइरहेछ आइरहेछ आइरहेछ, हामी चाहिँ फेरि गइरहेछ। राति चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन आउनु ठिक छ क्या। यस्तो समयमा चाहिँ जाडो पनि छ होइन, ट्याक्क गफ गर्दै गर्दै आयो, त्यसरी समय बिताउन सजिलो हुन्छ क्या। अब भनौँ न यो समय चाहिँ गर्लफ्रेन्ड र बोयफ्रेन्डलाई एकदम बेटर आइडिया छ गाइज। अब म चाहिँ भने सक्दिनँ होइन, के कारणले हो त्यो तपाईँहरू नै बुझ्नुपर्छ होइन। ल thank you for watching video होइन। नयाँ भिडियोको लागि चाहिँ तपाईँहरूले फेरि सब्सक्राइब गर्नुपर्ने हुन्छ है मेरो लागि।
भिडियो चाहिँ गर्दैछ। भिडियो गर्दैछ। एकछिन नै बसेन त नि, गइहाल्ने।